नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। प्रतिनिधि सभा बैठकमा विभिन्न समितिका सदस्यको नाम हेरफेर। प्रधानमन्त्रीका तर्फबाट स्वास्थ्य मन्त्रीद्वारा विभिन्न निकायको वार्षिक प्रतिवेदन पेश। सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको पूर्ण बैठकमा समूहगत प्रतिवेदन प्रस्तुत गर्ने क्रम सुरु। टोली नेताको प्रस्तुति र नेतृत्वको जवाब दिन यही माघ 19 गतेको समय निर्धारण। तथ्य नै नबुझी एमसीसीको विरोध गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। कुनै पनि विधेयकहरूलाई रोक्न नहुने भन्दै सदनमा छलफलका लागि छोड्नुपर्ने जिकिर। भ्रमण वर्ष 2020लाई सफल बनाउन आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय मेयर सम्मेलनको तयारी तीव्र। सम्मेलनमा 25 देशका 60 नगरपालिका सहभागी हुने। र विश्व स्वास्थ्य सङ्गठन WHO द्वारा विश्व आपतकाल घोषणा। चीनबाट फैलिएको कोरोना भाइरस अफ्रिका बाहेकका सबै महादेशमा। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकले केही संसदीय समितिका सदस्यको नाम हेरफेर गरेको छ। शुक्रबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 बमोजिम गठित विभिन्न समितिका सदस्यको नाम हेरफेर गर्नुभएको हो। त्यस्तै बैठकले कार्यव्यवस्था परामर्श समितिको सदस्यको नाम पनि हेरफेर गरेको छ। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी गराउनु भएको थियो। यस्तै सचिव योगीले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक बैठकमा टेबल गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट स्वास्थ्य मन्त्री भानुभक्त ढकालले विभिन्न निकायको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठकले पूर्व सांसद गम्भीरजङ कार्कीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले पेश गर्नुभएको शोक प्रस्ताव बैठकले पारित गरेको हो। कार्की 2048 सालमा नेपाली काङ्ग्रेसका तर्फबाट पाल्पा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित हुनुहुन्थ्यो। प्रतिनिधि सभाको अर्को बैठक यही माघ 21 गते अपराह्न 1 बजे बस्नेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले तथ्य नै नबुझी एमसीसीको विरोध गरिएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा गैर सरकारी संस्था महासंघ नेपालको 25औं वार्षिक साधारण सभा उद्घाटन गर्दै उहाँले अहिले एमसीसीको पक्ष र विपक्षमा भइरहेको तर्क वितर्क तथ्य नै नबुझी भएको बताउनु भएको हो। उहाँले विभिन्न ऐन निर्माणमा पनि खुल्ला बहस हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले कुनै पनि विधेयकहरूलाई रोक्न नहुने भन्दै सदनमा छलफलका लागि छोड्नुपर्ने बताउनुभयो।
त्यो वास्तविकता के हो? पहिले झसङ्ग भएर तर्सने र अनि बढी हल्ला हुने गरेका छ। यसकारण ऐन बनाउने कुराको प्रसङ्गमा मैले यो कुरा भने हो। एउटा बैठकपछि हामी त्यसलाई राष्ट्रिय सभाबाट पास गरेर प्रतिनिधि सभामा लाँदैछौँ। आज हेर्नुहोस् त्यसमा कति धेरै संशोधन भएर कति परिमार्जन भएर गएको छ। आउनै नदिएर रोकेर मात्रै बहादुरी हुँदैन, आएपछि छलफल मजाले गर्न पाइन्छ। त्यसकारण कुनै पनि विवादित अथवा बढी चासो राख्ने कुराहरूमा विधेयकहरू आयो भने त्यसलाई काफी मात्रामा संशोधनका गुन्जाइसहरू छन्। त्यो मात्र होइन, तीन तहको अधिकारको साझा सूची भएको सङ्घ, प्रदेश र स्थानीय तहकालाई व्यवस्थापन गर्ने, तीन तहका अधिकारको बाँडफाँड गर्ने त्यो विधेयक पनि राष्ट्रिय सभामै आएको छ।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सरकार मुलुकको विकासको बाटोमा अघि बढेको भन्दै जनताको विपरीत अघि बढ्न नसक्ने तर्क गर्नुभयो।
अनि बाहिर चाहिँ यो बहसको बारेमा आउनेखेरि छलफलका आएको कुरालाई नि बाहिर फेरि पनि त्यही किसिमको तरङ्ग दिएर अनि सरकारप्रतिको यो जुन किसिमको अहिले प्रचार प्रसार छ, सायद मलाई लाग्छ म कहिलेकाहीँ हामी प्रतिपक्ष र सत्तापक्ष यो संसदीय परम्परा हो। यसमा अहिले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूले आफ्ना कुरो राखिरहँदा मलाई अलि रमाइलो रमाइलो पनि लाग्यो। यो प्रतिपक्ष हुनु चाहिँ निकै राजनीतिक पार्टीमा र यो उसमा रमाइलो हुँदो रहेछ। सबै विरोध गरेर सबै यो ठिक छ, हामी आन्दोलन गर्छौँ भन्न चाहिँ प्रतिपक्षको निम्ति यो निकै क्रान्तिकारी पनि हुने।
मन्त्री गुरुङले नागरिकको अधिकार स्थापितका लागि पनि सरकार प्रतिबद्ध रहेको र जनतालाई कुनै झुटो आश्वासन दिन जरुरी नरहेको बताउनुभयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको जारी दोस्रो पूर्ण बैठकको तेस्रो दिनबाट समूहगत प्रतिवेदन प्रस्तुत गर्ने क्रम सुरु भएको छ। तेस्रो दिन अपराह्न बसेको बैठकमा चार समूहका टोली नेताले प्रतिवेदन प्रस्तुत गरेका छन्। शनिबार अन्य टोली नेताले प्रतिवेदन प्रस्तुत गर्ने नेकपाले जनाएको छ। प्रदेश अध्यक्षबाट रिपोर्टिङ सकिएपछि 15 समूहका नेताले आफ्नो समूहगत छलफलबाट आएको प्रतिवेदन पेश गर्ने क्रम सुरु भएको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदन, महासचिव विष्णुप्रसाद पौडेलको साङ्गठनिक प्रतिवेदन, विधान संशोधन प्रस्तावमाथि समूहगत छलफल गरेर समूह नेताले प्रतिवेदन प्रस्तुत गरेका छन्। बैठकमा समूहबाट आएका टोली नेताको प्रस्तुति र नेतृत्वको जवाब दिन यही माघ 19 गतेको समय निर्धारण गरिएको छ। बैठकमा सचिवालय र स्थायी कमिटिका निर्णयमाथि छलफल तथा अनुमोदनको कार्यसूची पनि छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले नेपाली माटोमा सुन फलाउन सक्ने जनशक्ति उत्पादनतर्फ लाग्नुपर्ने बताउनु भएको छ। शहीद स्मारक जनस्वास्थ्य कलेज सिफलको 11औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। अबको शिक्षा रोजगारमूलक शिक्षा भएको भन्दै मन्त्री अर्यालले रोजगारमूलक शिक्षा आजको आवश्यकता भएको भन्दै अब प्रत्येक विद्यालयमा प्राविधिक शिक्षाको व्यवस्था हुनुपर्ने र पढेको कुरा व्यवहारमा लागू गर्न सकिने शिक्षा हुनुपर्ने बताउनुभयो। सरकारले हरेक विद्यालयमा प्राविधिक शिक्षा चलाउनु पर्ने नीति ल्याएको भन्दै उहाँले प्राविधिक शिक्षा पढेर मुलुकलाई समृद्ध बनाउने अभियानतर्फ लाग्नुपर्ने धारणा राख्नुभयो। प्राविधिक शिक्षा बोली खाने भन्दा पनि गरी खाने शिक्षाको रूपमा परिचित भएको भन्दै मन्त्री अर्यालले अघिल्लो समय गरिएका विभिन्न अध्ययनले पनि प्राविधिक शिक्षाप्रति युवा पुस्ताको आकर्षण बढ्दै गएको देखाएको बताउनुभयो। नेपालमा काम गर्ने उमेर समूहका 61% जनसङ्ख्या रोजगारीको क्षेत्रभन्दा बाहिर रहेको तथ्याङ्क रहेको भन्दै मन्त्री अर्यालले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम प्राप्त व्यक्तिहरूले साधारण शिक्षा प्राप्त व्यक्तिको तुलनामा उच्च तलब, रोजगार एवं स्वरोजगार भई आयस्तरमा वृद्धि एवं सहज जीवनयापन गर्न सहयोग पुग्ने बताउनुभयो। कलेजले प्राविधिक जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान दिएको भन्दै मन्त्री अर्यालले अझ धेरै दक्ष प्राविधिक जनशक्ति उत्पादनमा ध्यान दिन जोड दिनुभयो। प्रदेश नम्बर 2 को सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको छोरी शिक्षा बीमा रकम 3 लाख पुर्याएको छ। 2075 माघ 1 पछि जन्मिएको छोरीहरूको 1 लाखको शिक्षा बीमा गर्ने घोषणा गरेको प्रदेश सरकारले त्यो रकमलाई 3 लाख पुर्याएको हो। शुक्रबार सरकारको निर्णय सार्वजनिक गर्न जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री लालबाबु रावतले 2075 माघ 1 गतेपछि प्रदेशमा जन्मिएकी छोरीहरूले अब 3 लाख पाउने घोषणा गर्नुभएको हो। स्थानीय सरकारहरूलाई समेत यस अभियानमा सहयोग गर्न आग्रह गर्नुहुँदै मुख्यमन्त्री रावतले यो रकमलाई 20 वर्षमा 20 लाख पुर्याउने लक्ष्य लिएको बताउनुभयो। मुख्यमन्त्री रावतले प्रदेशमा जन्मिने छोरीहरू अब लखपति होइन, कम्तीमा 3 लखिया भएकी बताउनुभयो।
कि यहाँहरूको मार्फतले यो मेसेज जाओस् कि यस्ता अभियानमा अब सबै बीचबीचमा हामी यहाँ पनि गरेका थियौँ, बीचमा प्रत्येक यो प्रदेशभित्रको पालिकालाई हामी त्यही चाहिँ 50-50 हजार रुपियाँ दिएर यो कार्यक्रममा सहयोग गर्नको लागि हामी पठाएका थियौँ। र निकट भविष्यमै हाम्रो सोच के छ भने यो सबै काम प्रदेश सरकारले आफै इन्भल्भ भएर होइन कि हामी चाहिँ पालिकाबाट नै गर्न।
छोरी शिक्षा बीमा अन्तर्गत हालसम्म करिब 15,000 बीमा प्रदेश सरकारले गरिसकेको छ। बीमा गराइसकेका छोरीहरूले समेत यो सुविधा पाउने भएका छन्। यसका साथै मुख्यमन्त्री रावतले अति विपन्न दलित तथा मुस्लिम परिवारका कक्षा 1 देखि 8 सम्मका छात्राहरूलाई प्रति महिना 500 दिने आफूहरूको योजना रहेको र यसै आर्थिक वर्षदेखि पाइलट प्रोजेक्टको रूपमा सुरु गरिने जानकारी समेत गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं पूर्व मन्त्री लालबाबु पण्डितले नेपाल भ्रमण वर्ष 2020लाई सफल तुल्याउनको लागि विभिन्न सरकारवाला निकाय आफ्नो ठाउँबाट लागि पर्नुपर्ने बताउनु भएको छ। दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 2 दोलखा स्थित प्रेमपूर्ण प्रताप फाउन्डेसन नेपालले भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि नेपाल सरकार, गैर सरकारी संस्था र व्यक्तिहरू सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बारे धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पण्डितले यस्तो बताउनु भएको हो। भ्रमण वर्ष सफल बनाउनका लागि वर्तमान सरकार गम्भीर भएर लागि परेको उहाँको धारणा छ। वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपाली नारालाई साकार पार्नको लागि त्यही अनुसार काम गरिरहेको पनि पूर्व मन्त्री पण्डितले विश्वास दिलाउनुभयो। उहाँले नेपाल पर्यटनको सम्भावना बोकेको देश भएकोले प्रत्येक नागरिक र सरोकारवालाहरूले भ्रमण वर्षलाई प्रोत्साहन गर्नुपर्ने स्पष्ट पार्नुभयो।
आफ्नो राम्रोलाई राम्रो नदेख्ने, बनावटी कुरालाई चाहिँ एकदम राम्रो छ भनेर अनि दुनियाँ चहार्ने, अनि अहिलेकै हिसाबले भन्ने हो भने जति हामी विदेशीबाट डलर पर्यटन क्षेत्रबाट प्राप्त गर्छौँ त्योभन्दा बढी नेपाली विदेश गएर अनि खर्च गरेर आएको तथ्याङ्क छ। त्यसकारण स्वदेशी पर्यटकको रूपमा पनि भ्रमण वर्षलाई हामीले प्रोत्साहित गर्नु पर्ने हो। विगतमा केही वर्ष हामीले शान्ति स्थापनामा खर्च गर्नु पर्यो। अब नेपालमा शान्ति छ, स्थायित्व छ र विकासले पनि गति लिइरहेको स्थिति र सुरक्षित मुलुक पनि नेपाल छ। त्यस कारणले गर्दाखेरि वातावरणीय हिसाबले भन्ने हो भने नेपाल अहिले उपयुक्त छ, भ्रमण वर्षको निम्ति, पर्यटन वर्षको निम्ति उपयुक्त छ। यो सन्देश संसारभरि पुर्याउनु आवश्यक छ। त्यस
उहाँले भ्रमण वर्ष सफल पार्नको लागि प्रेम पूर्ण प्रताप फाउन्डेसन नेपालले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत गर्नुभएको थियो। सत्तारूढ नेकपाका सांसद गजेन्द्र बहादुर महतले छाउगोठका नाममा घर भत्काइएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महतले छाउगोठका नाममा घर भत्काइएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उनले सरकार भ्रष्टाचारको अन्त्य अनुशासन कायम गर्न केन्द्रित हुनुपर्नेमा जनताको घर भत्काउन केन्द्रित भएको बताउनुभयो। भ्रष्टाचारी र काम नगर्ने ठेकदारलाई सरकारले कारबाही गर्न नसकेको तर छाउगोठ भत्काउँदै हिँडेको उहाँको तर्क छ। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद आशा कुमारी विकले ठूलो लगानीमा सार्वजनिक शौचालय निर्माण गरिएको भए पनि कतिपय प्रयोगविहीन अवस्थामा रहेको भन्दै यसतर्फ गम्भीर बन्न सरकारलाई आग्रह गर्नुभयो।
जाने मतलब त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई समात्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले। हस्, धन्यवाद।
काठमाडौँ महानगरको क्षेत्रभित्र करिब 60 भन्दा बढी शौचालय रहेको तथ्याङ्क छ, तर हाल 20वटा मात्र सञ्चालनमा रहेका छन्। राजधानीमा सार्वजनिक शौचालयको अभाव हुनु, भएको शौचालय पनि प्रयोगयोग्य नहुनु विडम्बना हो। रिङ रोडमा चलाउने सवारी यातायातलाई पनि उत्तिकै पीडा छ। शौचालय जान मन लागे जहाँ पाए त्यहीँ पार्किङ गर्न नमिल्ने र शौचालयको व्यवस्था नहुने हुँदा महानगरको यात्रा गर्दा पानी नपिई हिँड्नुपर्ने वातावरण सिर्जना भएको छ। सभामुख महोदय, त्यसैले मापदण्ड अनुसारको सार्वजनिक शौचालय फास्ट्र्याकबाट व्यवस्थापन गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। हस्त, धन्यवाद।
नेकपाका गौरीशङ्कर चौधरीले कोरोना भाइरसबाट विश्वका विभिन्न मुलुक प्रभावित भइरहेको भन्दै सतर्कता अपनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। नाइस समाचारमा अझै समाचारहरू बाँकी छन्, अहिलेको लागि एकैछिन छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। पुनः बाँकी समाचारहरू। उपत्यकालाई नगरपालिका फोरमले भ्रमण वर्ष 2020लाई सफल बनाउन आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय मेयर सम्मेलनको तयारी तीव्र बनाएको छ। फोरमले शुक्रबार सम्मेलनको तयारी स्वरूप अन्तर्राष्ट्रिय मेयर सम्बन्धी वेबसाइटको शुभारम्भ गरेको छ। सम्मेलन आयोजक उपत्यका नगरपालिका फोरम र यसमा आबद्ध 18वटा नगरपालिकाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सम्मेलनको तयारीका लागि र नेपाल सम्बन्धी सूचना दिन वेबसाइट सञ्चालनमा ल्याएको जनाएको हो। आगामी वर्षको आश्विन 21देखि 24 गतेसम्म हुने सम्मेलनमा 25 देशका 60 नगरपालिका सहभागी हुने बताइएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सहरमा रहेका सांस्कृतिक र प्राकृतिक नीतिहरूका साथै आधुनिक सहरबीच सन्तुलन कायम गर्न र नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुर्याउन सम्मेलनको आयोजना गर्न लागि जनाएको हो।
बल्दो सहरीकरण, सम्पदा संरक्षण, पर्यावरण तथा आर्थिक समृद्धि हासिल गर्न चालेका कदमहरूको सन्दर्भमा आफूले सँगालेका अनुभवहरूको प्रत्यक्ष आदान प्रदानबाट सहकार्य र समृद्धि प्राप्तिको हाम्रो अभियानलाई समेत नयाँ गति दिने निश्चित छ। काठमाडौँ महानगरपालिका लगायत अन्य 17वटा नगरपालिका आबद्ध छौँ। त्यसमा हामीले मात्र गरेर नसकिने र काठमाडौँ महानगरपालिका लगायत अन्य नगरपालिकामा आबद्ध कर्मचारी साथीहरूलाई पनि धेरै बोझ नपरोस् भनेर एउटा विज्ञ टोली हामीले बनाएका छौँ। त्यो सबै 17वटा 18वटै नगरपालिकाका कर्मचारी साथीहरूले पनि यसलाई सहयोग पुर्याउनु हुनेछ। तर अहिले यो भिजन बनाउनको लागि 5जना विज्ञहरूलाई हामीले अहिले जिम्मा दिएका छौँ।
सम्मेलनमा नगरभित्रका सम्पदा सहरीकरणले गर्दा भएका समस्या र समाधानको विषयमा छलफल हुने, सहरी जीवनलाई स्वस्थ, सुरक्षित, सरल र सुसंस्कृत बनाउन मद्दत पुग्ने विश्वास आयोजकले लिएको छ। नेपाल चिकित्सक सङ्घको नयाँ कार्यसमिति चयनका लागि शुक्रबारदेखि काठमाडौँमा उपत्यकाभित्रका सदस्यका लागि मतदान भएको छ। मतदान सङ्घको केन्द्रीय कार्यालयमा भएको हो। सङ्घको निर्वाचन समितिका अनुसार उपत्यका बाहिरका 16वटा शाखा कार्यालयमा मतदान भइसकेको छ। उपत्यकाभित्र भने 21 गते मङ्गलबारसम्म मतदान गर्न पाइनेछ। उपत्यकाभित्र करिब 7000 मतदाता रहेका छन्। सङ्घको 13 सदस्यीय कार्यसमितिका लागि 30 जना चुनावी मैदानमा उत्रेका छन्। नयाँ कार्यसमितिका लागि डाक्टर लोचन कार्कीले नेतृत्व गरेको लोकतान्त्रिक समूह र डाक्टर पुष्पमणि खनालले नेतृत्व गरेको समावेशी पेसागत समूह मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षका लागि रक्षा श्रेष्ठ र शिवप्रसाद श्रेष्ठबीच प्रतिस्पर्धा छ। महासचिवको लागि हुने मतदान यसपटक रोचक हुने देखिन्छ। महासचिवमा 4 जना चिकित्सक प्रतिस्पर्धामा छन्। अजय कुमार मिश्र, बद्री रिजाल, दिपेन्द्र पाण्डे र मधुर बस्नेतले महासचिवका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। नाइस समाचारमा अब पालो आर्थिक समाचारको। नेपाल वुड अन्तर्राष्ट्रिय प्रदर्शनी 2020 शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स प्रणाली र फ्युचरेस ट्रेड फेयर तथा इभेन्ट्स प्रणालीले संयुक्त रूपमा काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शनीको आयोजना गरेको हो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूलाई काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा साना तथा ठूला काठ व्यवसायीलाई जानकारी गराइने आयोजकले जनाएको छ। प्रदर्शनीमा विभिन्न देशका 200 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 150 भन्दा बढी स्टल रहेका छन्। प्रदर्शनीमा काठसँग सम्बन्धित मेसिनहरू, औजारहरू, प्लाइवुड, ढोका तथा झ्याल, फिटिङ, काठका किसिम, कच्चा पदार्थ, इन्टेरियर डिजाइन, घर तथा कार्यालयका फर्निचर तथा काठका अन्य उत्पादनहरूको स्टलहरू राखिएका छन्। प्रदर्शनीको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले यस क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न सक्ने काठका निर्मित सामग्रीको निर्यात बढाउन सकिने बताउनुभयो।
हामीले के भनेका छौँ भने वैज्ञानिक वन भनेका छौँ र वनभित्र जे हामीले निकाल्न खोज्छौँ त्यसलाई निकाल्ने र त्यसलाई उत्पादन गर्ने र निर्यातको लागि त्यो खालको अहिलेको उच्च प्रविधिलाई अपनाएर हाम्रो युवाहरूलाई बाहिर जो खाडी मुलुकतिर अन्य मुलुकमा गएका छन् त्यहाँभन्दा यहाँ तिनीहरूलाई ट्रेनिङ दिएर त्यो खालको अब हामीले चाहिँ उत्पादन गर्ने र आन्तरिक र बाह्य खपतको लागि त्यो खालको गुण उच्च क्वालिटीको उत्पादन गर्नुपर्छ। त्यसलाई साँच्चीकै हाम्रो नेपालको वन हरियो धन भनेको छ, त्यसलाई साँच्चीकै धनमा रूपान्तरण गर्ने भन्ने नै हो।
काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउन र यस क्षेत्रमा आउने नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले आयोजना हुने प्रदर्शनी विगत 5 वर्षदेखि सञ्चालन हुँदै आएको आयोजकले जनाएको छ।
नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा 20 बच्चालाई बन्धक बनाइएका एक पुरुषलाई भारतीय प्रहरीले गोली हानेर मारिदिएको छ। स्थानीय सञ्चार माध्यमले ती व्यक्ति सुभाष बाथम भएको र हत्या आरोपित उनी धरौटीमा छुटेको बताएका छन्। हत्या आरोपमा आफ्नो पक्राउ पर्नुमा उनले स्थानीयवासी जिम्मेवार भएको भन्दै उनले त्यसकै बदला लिन चाहेको बताइएको छ र आफ्नी एक वर्षीय छोरीको नक्कली जन्मदिन मनाउन भोज आयोजना गरेर ती बच्चाहरूलाई बाथमले बन्धक बनाएका थिए। बन्धक बनाएको 7 घण्टापछि बाथमले एक 6 महिने बच्चालाई कोशीबाट एक छिमेकीलाई दिएका थिए। छिमेकीहरूले जानकारी दिएपछि त्यहाँ प्रहरी पुगेको थियो। उनले आफ्नो भवनबाट प्रहरीमाथि गोली चलाएका थिए। प्रहरीले उनीसँग गोलीगट्ठा रहेको थाहा पाएपछि र बम पड्काउने भन्ने धम्की दिएपछि प्रहरीले उनीमाथि आक्रमण गर्ने निर्णय गरेको थियो। प्रहरीले घण्टौंसम्म उनलाई आत्मसमर्पण गर्न मनाउन खोजेको थियो, तर त्यो प्रयत्न सफल हुन नसकेपछि प्रहरीले विशेष फौज मगाएको थियो। 6 देखि 15 वर्ष उमेरका ती सबै बच्चाहरूको पनि सुरक्षित उद्धार गरिएको छ। प्रहरी र बाथमबीचको गोली हानामा उनकी श्रीमती, 2 जना प्रहरी र 1 जना बाहिरी व्यक्ति समेत घाइते भएका थिए। इन्डिया टुडेका अनुसार बाथमले यसअघि स्थानीय सरकारी कार्यालयलाई पत्र लेख्दै उनको घरमा शौचालयको सुविधा नभएको र उनलाई सरकारी आवास मनाही गरिएको बताएका थिए। उनले आफू श्रमिक भएको र उनकी बिरामी आमाले खुल्ला ठाउँमा शौच गर्नु परेको बताएका थिए। घण्टौँ लामो बन्धक काण्डमा केही टेलिभिजन च्यानलहरूले बाथमलाई सम्पर्क गरेर यदि उनको माग सरकार या अधिकारीसँग पुर्याउन मन भए आफूहरूसँग कुरा गर्न आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। करिब एक महिना अघि वुहानबाट सुरु भएको कोरोना भाइरस अफ्रिका बाहेकका सबै महादेशमा देखिएपछि विश्व स्वास्थ्य संगठन WHOले विश्व आपतकाल घोषणा गरेको छ। कमजोर स्वास्थ्य प्रणाली भएका देशमा रोग फैलिन सक्ने सम्भावना अधिक भएकोले WHOले बिहिबार विश्व आपतकाल घोषणा गरेको हो। यसअघि WHOले कोरोना भाइरसका कारण आपतकाल घोषणा गर्नुपर्ने अवस्था नभएको बताएको थियो। सन् 2005मा WHOलाई विश्व आपतकाल घोषणा गर्ने अधिकार दिएपछि आपतकाल घोषणा भएको यो छैटौँ पटक हो। चीनको वुहानमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 213 पुगेको छ। चीनभरि उक्त भाइरसबाट 9692 जना संक्रमित भएका छन्। चीन बाहिरका धेरैजसो संक्रमितहरूले वुहानमा यात्रा गरेको वा त्यहाँबाट आएकाहरूसँग सम्पर्क भएर सरेको देखिएको छ। WHOले कोरोना भाइरस फैलिन सक्ने देशहरूले आवश्यक तयारी, संक्रमण फैलिन नदिन सही सूचना र भ्याक्सिन बनाउने क्रमलाई तीव्रता दिन पनि सुझाव दिएको छ। तर यात्रा र व्यापारमा कडा प्रतिबन्ध लगाउनु आवश्यक नभएको उसको ठहर छ। यसैबीच संयुक्त राज्य अमेरिकाले आफ्ना नागरिकलाई चीन भ्रमण नगर्न भनेको छ भने कैयौँ एयरलाइन्सहरूले चीनका विभिन्न सहरमा आफ्ना उडान रद्द गरेका छन्। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। चितवनको नारायणगढमा शुक्रबारदेखि सुरु भएको पहिलो संस्करणको Chitwan premier league T20 cricket प्रतियोगिताको उद्घाटन खेलमा भरतपुर गोर्खाजन विजयी भएको छ। भक्तपुरले इच्छाकामना वारियर्सलाई सुपर ओभरमा पराजित गरेको हो। भक्तपुरले दिएको 115 रनको लक्ष्य पछ्याएको इच्छाकामना 114 रन बनाएर अल आउट भएपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा इच्छाकामनाले दिएको 4 रनको लक्ष्य भरतपुरले भेट्टाएर खेल जितेको हो। प्रतियोगिता अन्तर्गत शनिबार एक खेल हुनेछ। शनिबार मध्याह्न 12 बजे हुने खेलमा माडी टाइगर्स र सौरा स्ट्यान्ड्स भिड्नेछन्। 25 गतेसम्म चल्ने प्रतियोगितामा चितवनका 5 टिमहरू Bharatpur Gurkhas, Saura Stands, Rapti Rapids, Madi Tigers र इच्छाकामना वारियर्सको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख सहित ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले 1 लाख पाउनेछ। यस्तै विभिन्न विधामा उत्कृष्ट हुने खेलाडीहरूले पनि पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी, उत्कृष्ट बलर, उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट अलराउन्डरले पनि पुरस्कार प्राप्त गर्नेछन्। यस्तै हरेक दिनको म्यान अफ the म्याचले समेत ट्रफी प्राप्त गर्नेछन्। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा विभिन्न समितिका सदस्यको नाम हेरफेर, प्रधानमन्त्रीका तर्फबाट स्वास्थ्य मन्त्रीद्वारा विभिन्न निकायको वार्षिक प्रतिवेदन पेश। सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको पूर्ण बैठकमा समूहगत प्रतिवेदन प्रस्तुत गर्ने क्रम सुरु टोली नेताको प्रस्तुति र नेतृत्वको जवाब दिन यही माघ 19 गतेको समय निर्धारण। तथ्य नै नबुझी एमसीसीको विरोध गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। कुनै पनि विधेयकहरूलाई रोक्न नहुने भन्दै सदनमा छलफलका लागि छोड्नुपर्ने जिकिर। भ्रमण वर्ष 2020लाई सफल बनाउन आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय मेयर सम्मेलनको तयारी तीव्र। सम्मेलनमा 25 देशका 60 नगरपालिका सहभागी हुने। र विश्व स्वास्थ्य सङ्गठन WHO द्वारा विश्व आपतकाल घोषणा। चीनबाट फैलिएको कोरोना भाइरस अफ्रिका बाहेकका सबै महादेशमा। यिनै समाचारहरूसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। बाँकी समाचार साथै कार्यक्रमका लागि हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।